यहाँहरु सम्पूर्णमा नमस्कार। आज हामी एसई 2081 बागमती प्रदेशमा सोधिएको अनिवार्य गणितको प्रश्नहरूको समाधान गर्नेछौँ यो भिडियोमा। पहिलो प्रश्न समूह पाठबाट कुनै गाउँको 120 घरधुरीमा गरिएको सर्वेक्षणमा 70 घरधुरीले होमस्टेको व्यवसाय र 50 घरधुरीले कृषि व्यवसाय गर्छन्, 30 घरधुरीले अन्य काम गर्छन्। होमस्टे र कृषिमध्ये कुनै पनि व्यवसाय नगर्नेको सङ्ख्यालाई गणनात्मकतामा लेख्नुहोस्। माथिको अब भेनचित्र भयो। एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या, अन्य काम गर्ने 10 घरधुरीले होमस्टे व्यवसाय सुरु गर्न थाले भने होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीको अनुपात निकाल्नुहोस्। अब जम्मा घरधुरी एनयु बराबर 120, होमस्टे सञ्चालन गर्ने घरधुरी 70, कृषि number of A is equal to 50 रहेको छ भने 30 घरधुरीले होमस्टे र घरधुरी बाहेक अन्य काम गर्छन् भनेपछि एच युनियन ए को बार is equal to 30। अब प्रश्न नम्बर एमा सोधेको पनि त्यही नै हो, गणनात्मकता सङ्केत लेख्नुहोस् भनेको छ। होमस्टे र कृषि मध्ये कुनै पनि व्यवसाय नगर्ने चाहिँ 30 जना नै भइहाल्यो। भेनचित्रमा देखाउनको लागि हामीहरूलाई होमस्टे र कृषि दुवै गर्ने एक्स मान्नुपर्ने हुन्छ। H intersection A is equal to X मानौँ। अब यो एनयु भयो, एनयु भनेको 120 अनि यो पहिलो चाहिँ सेट रहेको छ एनएच, यो होमस्टे सञ्चालन गर्ने 70 घरधुरी र त्यसै गरी कृषि गर्ने 50 घरधुरी, दुवै व्यवसाय कृषि पनि होमस्टे पनि सञ्चालन गर्ने एक्स घरधुरी, अनि यो होमस्टे मात्र सञ्चालन गर्ने चाहिँ 70 माइनस एक्स घरधुरी र कृषि मात्र गर्ने चाहिँ 50 माइनस एक्स घरधुरी र दुवै मध्ये कुनै पनि व्यवसाय नगर्ने अन्य व्यवसाय गर्ने चाहिँ 30 घरधुरी रहेको छ। अब प्रश्न नम्बर सीमा एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या निकाल्नुहोस्। एउटा मात्र भनेपछि अब यहाँ पहिला एक्स पत्ता लगाउनु पर्यो, त्यसपछि 70 माइनस एक्स र 50 माइनस एक्समा लगेर त्यो दुईटा भ्यालु चाहिँ जोड्यो भने चाहिँ एउटा मात्रै व्यवसाय गर्ने घरधुरी सङ्ख्या आउँछ। त्यसको लागि पहिला हामी चाहिँ होल एन्ड पार्ट एक्जियम लगाउँ। 70 minus X plus X plus 50 minus X plus 30 is equal to चाहिँ टोटल 120 हुन्छ। एक्स र एक्स कट भएर गयो। अब 70 र 50 जोड्दा 120, 120मा 30 जोड्दा 150, 150बाट 120 गर्दा 30 भयो। 30 घरधुरीले चाहिँ होमस्टे र कृषि दुवै सञ्चालन गर्दा रहेछन्। अब होमस्टे मात्र अब एक मात्र भनेको छ, एक मात्र व्यवसाय भनेको number of only H plus number of only A हो। नम्बर अफ ओन्ली एच भनेको 70 minus X, number of only A भनेको 50 माइनस एक्स, एक्स भनेको 30 हो। अब 70बाट 30 गर्दा 40, 50बाट 30 गर्दा 20, 60, 60 घरधुरीले चाहिँ एक मात्र व्यवसाय गर्छ हैन। 60 मध्ये कतिले चाहिँ होमस्टे मात्र होला, कतिले चाहिँ जस्तो कतिले भन्दा 40 घरधुरीले चाहिँ होमस्टे मात्रै र एउटा मात्रै भयो, 20 घरधुरीले कृषि मात्र। अन्य काम गर्ने 10 घरधुरीले होमस्टे सुरु गर्न थाले भने के हुन्छ त भन्दा अब होमस्टे 70 घर थियो भने अब 10 घरधुरी थपियो भने 80 घरधुरी भयो। अब कृषि गर्ने 50 घरधुरी छन्, अब 80 is to 50 भयो, त्यो भनेको 8 is to 5। अब जाउँ प्रश्न नम्बर 2। रमेशले बैङ्कबाट रु 2 लाख प्रति वर्ष 7% दरले वार्षिक चक्रिय ब्याजमा ऋण लिएछन्। केही समयपछि सावा र ब्याजसहित 2,28,980 बैङ्कमा बुझाएछन्। रमेशले ब्याज मात्र कति बुझाएछन्, कति वर्षको लागि प्रयोग गरेछन्, ब्याज दर 1%ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ? अब यसको समाधान हेरौँ। रमेशले बुझाएको ब्याज चाहिँ अब उसले 2 लाख सावा लिएको, ऋण लिएको 2,28,980 बुझायो भनेपछि 28,980 रुपियाँ चाहिँ ब्याज बुझाएको बापत बुझाएको थियो। सावा 2 लाख, त्यसै गरी ब्याज दर 7%, चक्रिय मिश्रधन वार्षिक चक्रिय मिश्रधन चाहिँ 2,28,980 दिएको छ। समय टी is equal to what हामीलाई पत्ता लगाउनु पर्ने नै समय रहेको छ। वार्षिक चक्रिय मिश्रधनको सूत्र चाहिँ P bracket 1 plus R by 100 power T, CA भनेको 2,28,980, पी भनेको 2 लाख, आर भनेको 7, टी चाहिएको छ। अब 2 लाखले भाग गर्नु पर्यो यसलाई। यता पछाडि चाहिँ 1 प्लस 7 बाई 100 गर्दा 1.07 को पावर टी, अगाडि डिभाइड गर्दा 1.1449 अनि त्यो भनेको चाहिँ 1.07 को पावर 2 हो। अब यो बेस कट भयो, टी बराबर 2, 2 वर्षको लागि चाहिँ ऋण लिएको रहेछ, प्रयोग गरेको रहेछ। अब ब्याज दर 1%ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ भनेको छ। 6% बनायो भने सावा अब तिर्नुपर्ने रकम भनेको त्यो सावा त्यही 2 लाख छँदैछ, ब्याज दर 6% भयो, समय चाहिँ 2 वर्षको राख्नु पर्यो। CA is equal to P1 plus R by 100 को पावर टी, पी भनेको 2 लाख, रेटको ठाउँमा चाहिँ 6 राख्नु पर्यो, अरू सबै जस्ताको तस्तै छ। अब यसलाई हिसाब गर्दाखेरि चाहिँ 2,24,720 तिर्नु पर्दो रहेछ 1%ले ब्याज घटायो भने। गाउँ ए को हालको जनसङ्ख्या 4500, बी को 5000 छ अनि गाउँ ए को जनसङ्ख्या वृद्धि दर 2% छ। प्रश्न नम्बर ए, यो सूत्रमा पीले के जनाउँछ? गाउँ एमा एक वर्षपछि 200 जना बसाइसराई गरी थपिन आए भने एक वर्षपछि जनसङ्ख्या कति होला? एकै वृद्धि दर बराबर बी को जनसङ्ख्या घटेमा 2 वर्षपछि गाउँ बी को जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। पीले सुरुको जनसङ्ख्या जनाउँछ। प्रश्न नम्बर बी गाउँ ए को बारेमा सोधेको छ। त्यसमा चाहिँ सुरुको जनसङ्ख्या 4500 अनि समय 1 वर्ष, वृद्धि दर 2% दिएको छ। एक वर्षपछिको जनसङ्ख्या 200 जना बसाइसराई गरी थपिन आयो भनेको छ। त्यही भएर हामीले पनि एक वर्ष पछिकै निकाल्नु पर्यो। P bracket 1 plus R by 100 को पावर टी, टीको ठाउँमा 1 अनि पी भनेको 4500, 2%को वृद्धि रहेको छ। त्यो भनेको कति भयो त भन्दा 4590। अब 200 जना त बसाइसराई गरेर थपिन आएको छ, त्यस कारणले गर्दा 4590मा 200 जोड्दाखेरि 4790 भयो। गाउँ एकै वृद्धि दर बराबर गाउँ बीको जनसङ्ख्या घटेमा भनेको छ। अब गाउँ बी सुरुको जनसङ्ख्या 5000 छ, समय 2 वर्ष, ह्रास दर पनि 2% राख्ने भनेको छ। अब 2 वर्षपछिको जनसङ्ख्या P2 is equal to what? PT is equal to सूत्र चाहिँ P1 minus R by 100 को पावर टी, 5000, रेट भनेको 2%, समय पनि 2 नै भयो। 1 माइनस 2 बाई 100 भनेको 0.98, त्यसको स्क्वायर गरेर 5000ले मल्टिप्लाई गर्दा 4802। गाउँ बीको जनसङ्ख्या चाहिँ 4802 पुग्ने रहेछ। प्रश्न नम्बर 4, रिता अमेरिकाबाट नेपाल आउँदा साथमा 2500 अमेरिकी डलर लिएर आएकी रहेछिन्। उनी नेपाल आउँदा अमेरिकी डलरको विनिमय दर निम्नानुसार रहेको थियो। डलर 1 को खरिद दर 127 रुपियाँ 35 पैसा, डलर 1 को बिक्री दर 127.95 95 पैसा। रिताले बैङ्कबाट नेपालमा रुपियाँ साट्दा कुन विनिमय दर प्रयोग हुन्छ? रिताले उनीसँग भएको अमेरिकी डलरलाई नेपाली रुपियाँमा साटी पुनः 2 दिनपछि नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा उनलाई कति फाइदा वा घाटा हुन्छ? सोही दिन डलर 1 is equal to Nehru 127.35 र नेहरू 160 is equal to भारु 100 थियो भने भारु 1,20,000सँग कति डलर साट्न सकिन्छ? चेन रुल रहेछ क्वेसन नम्बर सी चाहिँ। रिताले डलर दिएर रुपियाँ साट्दा ब्याङ्कले खरिद दर प्रयोग गर्छ। डलर चाहिँ ब्याङ्कले खरिद गर्न खोजेको छ, त्यसैले खरिद दर। रितासँग भएको अमेरिकी डलर 2500 डलर, खरिद दर 127.35 छ। अब ब्याङ्कले 2500 डलर खरिद गर्ने हो, त्यही भएर खरिद दर लगाउनु पर्यो। 2500 डलर बापत ब्याङ्कले कति दिन्छ त भन्दा 3,18,375 दिन्छ। अब रितासँग नेहरूमा छ रकम। बिक्री दर 127.95 हो। अहिले रितासँग चाहिँ 3,18,375 छ। त्यसलाई 127.95ले भाग गर्दा अब चाहिँ ब्याङ्कले दिन्छ उसलाई 2488.27 डलर। यो कारोबारमा त रितालाई त घाटा भयो। पहिला 2500 डलर थियो, अब अहिले साट्दाखेरि त 2488.27 भयो। अब हामीले कति घाटा भएको छ त भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि 2500बाट 2488.27 माइनस गर्दा 11.73 डलर चाहिँ उसलाई लस भएको छ। अब प्रश्न नम्बर सीको लागि डलर 1 is equal to Nehru 127.35 दिएको छ। नेहरू 160 बराबर भारु 100 दिएको छ। भारु 120,000 is equal to dollar X let गऱ्यौँ। चेन रुल अनुसार बराबरभन्दा अगाडिको मल्टिप्लाई गर्ने, is equal to is equal to भन्दा पछाडिको मल्टिप्लाई गर्ने। त्यसरी गर्दाखेरि एक्स भनेको चाहिँ 1507.65 डलर हुँदो रहेछ। भारतीय 1,20,000 रुपियाँ लिएर गयो भने ब्याङ्कबाट चाहिँ $1507.65 प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 5, सँगैको चित्र वर्ग आधार भएको एउटा पिरामिडको हो। त्यसको आधारको भुजा 6 मिटर र ठाडो उचाइ 4 मिटर छ। पिरामिडमा भएको सबै त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् र उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्, पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। त्रिभुजाकार सतहहरूको क्षेत्रफल भनेपछि यो छड्के सतहको क्षेत्रफल हो, ल्याटरल सर्फेस एरिया हो। त्यो पत्ता लगाउने सूत्र चाहिँ 2AL हो। पिरामिडको आयतन भनेको छ। अब आधार भुजाको लम्बाइ A is equal to 6, ठाडो उचाइ H is equal to 4 meter. अब आयतन पत्ता लगाउने सूत्र 1/3 A square H, यसमा लगेर मान राख्दा 48 मिटर क्युब। अब पुरा सतहको क्षेत्रफलको लागि चाहिँ हामीलाई एल चाहियो। एल पत्ता लगाउनको लागि L square is equal to H square plus A by 2 को होल स्क्वायर। यसरी हेर्दाखेरि एलको भ्यालु चाहिँ 5 मिटर भयो र पुरा सतहको क्षेत्रफल TSA is equal to 2AL plus A square हो। यसमा तिनीहरूको भ्यालु लगेर राख्दाखेरि 96 मिटर स्क्वायर हुने रहेछ। प्रश्न नम्बर 6, दिएको ठोस वस्तु सोली, माथिल्लो भाग सोली, तलको भाग चाहिँ अर्धगोला मिली बनेको छ। सोली र अर्धगोलाको व्यासहरू बराबर छन्। ठोस वस्तुको जम्मा उचाइ 17 मिटर, यो पुरै चाहिँ 17 मिटर र आधारको व्यास 10 मिटर छन्। अर्धगोलाको उचाइ, यो अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध लेख्नुहोस्। उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। प्रति वर्ग सेन्टिमिटर 40 पैसाको दरले रङ्ग लगाउँदा रु 150 पर्याप्त हुन्छ भनेर सोधिएको छ। अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध तिनीहरू बराबर हुन्छन्। अर्धव्यास 5 भइहाल्यो। सोलीको उचाइ, यो पुरै हाइट चाहिँ 17 छ, 17बाट यति चाहिँ 5 रहेको छ, 17बाट 5 गर्दा 12 cm। र सोलीको छड्के उचाइ एल पत्ता लगाउने सूत्र चाहिँ under root H square plus R square हो। त्यो भनेको कति हुने भयो भन्दा 13 सेन्टिमिटर हुने रहेछ। ठोस वस्तुको पुरा सतहको क्षेत्रफल चाहिँ यो अर्धगोलाको पनि वक्र सतहको क्षेत्रफल र माथिको यो सोलीको पनि वक्र सतहको क्षेत्रफल जोड्नु पर्यो। सोलीको वक्र सतह पाइ आर एल र अर्धगोलाको वक्र सतहको क्षेत्रफल 2 पाइ आर स्क्वायर. यसमा मान लगेर राख्दाखेरि पाइको भ्यालु, आरको भ्यालु, एलको भ्यालु यसरी राख्दाखेरि चाहिँ जोड्दा चाहिँ 361.42 सेन्टिमिटर स्क्वायर चाहिँ पुरा सतहको क्षेत्रफल हुँदो रहेछ। त्यसपछि अब रङ्ग लगाउने दर चाहिँ 40 पैसाको दर, 40 पैसा भनेको 0.4 रुपिज भयो। अब टोटल कस्ट चाहिँ कति लाग्छ त भन्दा यो 361.42लाई 0.4ले मल्टिप्लाई गर्दा 144.56 रुपियाँ लाग्दो रहेछ। त्यसैले 150 रुपियाँ चाहिँ पर्याप्त हुन्छ। प्रश्न नम्बर 7, एउटा आयताकार कोठाको लम्बाइ 12 फिट, चौडाइ 8 फिट र उचाइ 9 फिट छन्। उक्त कोठामा 2.5 फिट र 2.5 फिट इन्टु 3 फिटका दुईवटा झ्यालहरू र 6 फिट इन्टु 2 फिटको दुईवटा ढोकाहरू छन्। 4 भित्ता भुइँ र सिलिङको जम्मा क्षेत्रफल। झ्याल ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फिट रु 175 का दरले रङ्ग लगाउँदा रु 50,000 भन्दा कति कम वा बढी खर्च लाग्ला पत्ता लगाउनुहोस्। आयताकार कोठाको लम्बाइ L is equal to 12 feet, चौडाइ 8 feet र उचाइ 9 फिट दिएको छ। झ्याल दुईवटा भनेको छ, 2.5 इन्टु 3 साइजको। तिनीहरू झ्यालको क्षेत्रफल कति भयो त भन्दा 15 फिट स्क्वायर फिट। ढोका पनि दुईवटा 6 इन्टु 2 साइजको भनेपछि 24 फिट स्क्वायर भयो। 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल, भुइँ र सिलिङको क्षेत्रफल 2LB, 4 भित्ताको चाहिँ 2HL plus B। त्यो मानहरू लगेर राखेर हिसाब गर्दा 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल 552 फिट स्क्वायर। झ्याल ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फिट 175 को दरले रङ्ग लगाउँदा भनेको छ। 4 भित्ताको क्षेत्रफल चाहिँ 360 यहाँ ट्याक्क यो देखिरहेको छ, 360 फिट स्क्वायर। झ्याल ढोका बाहेक भनेपछि यो माथिको 15 र 24 घटाउनु पर्यो, त्यो भनेको त्यो रङ्ग लगाउने भागको क्षेत्रफल चाहिँ 321 फिट स्क्वायर भयो। रङ्ग लगाउने दर दिएको छ 175, जम्मा लाग्ने खर्च चाहिँ 175 इन्टु 321 गर्दा 56,175। 50,000 भन्दा कति कम वा बढी लाग्छ खर्च लाग्छ भनेको थियो, बढी लाग्दो रहेछ 6,175 रुपियाँ बढी लाग्छ। प्रश्न नम्बर 8, एउटा पसलले जाडोको बेलामा जुत्ता र चप्पल निम्नलिखित तालिका अनुसार बिक्री गरेको रहेछ।
जुत्ता पहिलो दिन 2वटा, दोस्रो दिन 4वटा, 8वटा, 16वटा गर्दै बढ्दै गएको छ भने चप्पलको सङ्ख्या चाहिँ पहिला 3वटा, 6वटा, 9वटा, 12वटा। समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमाको सम्बन्ध लेख्नुहोस्। आठौँ दिनसम्म जम्मा चप्पलहरू कतिवटा बिक्री भएछन्? आठौँ दिनसम्म बिक्री भएका जम्मा जुत्ता र चप्पलको सङ्ख्या तुलना गर्नुहोस्। पहिलो रहेको छ यो समानान्तरीय मध्यमा भनेको अर्थमेटिक मिन एएम, गुणोत्तर मध्यमा भनेको GM, AM is greater or equal to GM, यस्तो रिलेसन हुन्छ यिनीहरूको। एएम चाहिँ जिएम भन्दा बराबर अथवा धेरै नै भइरहन्छ। आठौँ दिनसम्म जम्मा चप्पल कतिवटा बिक्री भएछन्? चप्पल भनेपछि यो 3 6 9 12 भयो। 3 6 9 12 भनेको यो चाहिँ समानान्तरीय अनुक्रममा रहेको छ, त्यही भएर यहाँ चाहिँ डी भयो, समान अन्तर डी लेख्नुपर्ने भयो। जुत्ता सङ्ख्या चाहिँ यिनीहरू चाहिँ गुणोत्तर अर्थात् ज्यामितीय अनुक्रममा बढिरहेको छन्। अब 3टा चप्पल बढी बिक्री हुँदै गयो, 3 जोर चप्पल बढी बिक्री हुँदै गएको छ। अब आठौँ दिनसम्म बिक्री भएको भनेको छ, त्यो चाहिँ जम्मा भयो। एसेट एसएन निकाल्ने सूत्र n by 2 2a plus n minus 1 d, अनि 8 by 2 2 into 3 plus 8 minus 1 into 3, यो गर्दाखेरि चाहिँ 108 जोर चप्पल बिक्री भएछ 8 दिनसम्म। जुत्ता चप्पल अब हामीलाई चाहियो चप्पलको चाहिँ भयो, अब जुत्ताको पत्ता लगाउँ। पहिलो दिन बिक्री भएको जुत्ता 2वटा, समान अनुपात 2, 2 गुणा बढी बिक्री हुँदै गएको छ। अब आठौँ दिनसम्म कति चप्पल बिक्री भयो त जुत्ता? अब गुणोत्तर अनुक्रमको चाहिँ संयोगफल निकाल्ने सूत्र ARN minus 1 upon R minus 1 हो। त्यसमा आरको मान 2, एनको मान 8 र ए को मान 2 लगेर राख्दाखेरि कति आउँछ त 510 जोड। भनेपछि अब तुलना गर्दाखेरि जुत्ता 510 र चप्पल 108, यसलाई कम्पेयर गर्दा 85:18 हुँदो रहेछ। प्रश्न नम्बर 9, एउटा आयताकार जग्गाको क्षेत्रफल र परिमिति 150 मिटर स्क्वायर र 50 मिटर छन्। लम्बाइ र चौडाइ कति हुन्छ? वर्ग समीकरण पत्ता लगाई बनाई पत्ता लगाउनुहोस्। उक्त जग्गाको लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा क्षेत्रफल 84 वर्गमिटर हुन्छ? लम्बाइ एल, चौडाइ बी मानौँ, क्षेत्रफल 150 मिटर स्क्वायर, त्यो भनेको एल इन्टु बी, अनि परिमिति 50, 2 L plus B, L plus B is equal to 25, B is equal to 25 minus L। अब आईमा लगेर बीको भ्यालु सब्सटिच्युट गरिदिउँ। L 25 minus L is equal to 150, 25 L minus L square is equal to 150, L square minus 25 L plus 150 is equal to 0। अब मल्टिप्लाई गर्दा 150 र एड गर्दा 25, त्यो भनेको 15 र 10 भयो। यसरी हेर्दाखेरि चाहिँ लम्बाइ चाहिँ कि त 15 कि त 10 हुने भयो। यदि लम्बाइ चाहिँ 15 हो भने चौडाइ 10, चौडाइ चाहिँ सरी लम्बाइ चाहिँ 10 हो भने चौडाइ चाहिँ 15। तर हामीले चाहिँ लामोलाई चाहिँ लम्बाइ भन्ने, अलि छोटोलाई चौडाइ भन्ने बानी परेको कारणले गर्दा 15 र 10, लम्बाइ 15 चौडाइ 10। लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा, मानौ एक्स घटाउँदा 15बाट पनि एक्स घटाउने, 10बाट पनि एक्स घटाउने र तिनीहरूलाई मल्टिप्लाई गर्दा 84 हुने भयो। अब त्यसलाई मल्टिप्लाई गर्दा 15 र 10 150, 15 एक्स जा 15 एक्स माइनस भयो, माइनस एक्स र 10 minus 10 x minus minus plus x square. Multiply गर्दा 66 जोड्दा 25 चाहियो, त्यो भनेको 22 इन्टु 3। अब यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ एक्सको मान चाहिँ दुईवटा आउने भयो, एउटा 3 आउने भयो, अर्को चाहिँ 22 आउने भयो। अब 22 चाहिँ हुन सक्दैन किनकि लम्बाइ र चौडाइ चाहिँ 15 र 10 छ। अब 15 मिटर लम्बाइबाट 22 मिटर घटाउने त्यो त मिल्दै मिल्दैन, सम्भवै छैन। त्यसैले 3 मिटर चाहिँ घटायो भने चाहिँ तिनीहरूको क्षेत्रफल 84 वर्गमिटर हुन्छ। प्रश्न number 10, x upon x to the power minus 6लाई एक्सको धनात्मक घाताङ्कमा लेख्नुहोस् भनेको छ। त्यो त अब अपनमा माइनस 6 छ भने माथि आएर प्लस 6 हुने हो, माथि माइनस 6 छ भने अपनमा गएर 1 अपन एक्सको पावर 6 हुने हो। सरल गर्नुहोस्, a square upon a minus 2b, 4b square upon 2b minus a। अब यो 2b minus एलाई ए माइनस 2b बनाउनु पर्यो, त्यसको लागि माइनस कमन लिनु पर्यो। दुइटैको हर समान छ, ए माइनस 2b loss भयो, माथि चाहिँ a square minus 4b square जस्ताको तस्तै। माथिकोलाई फर्मुला लगाउँदा a minus 2b a plus 2b, a minus 2b cut भएर गयो, ए प्लस 2b बाँकी एन्सर भयो। हल गर्नुहोस्, 4 to the power x minus 2 is equal to 0.25, 4 to the power x minus 2 is equal to 0.25 भनेको 1 अपन 4, अनि 1 अपन 4 भनेको 4 को पावर माइनस 1, 4 4 कट भएर गयो, x minus 2 is equal to minus 1, 2 पछाडि जाँदा 2 माइनस 1 अनि 2बाट 1 गर्दा 1 भयो। अब प्रश्न नम्बर यो 11 मा जाउँ। यसमा एबी, एई र बिडी प्यारलल अनि इडी र एसी प्यारलल र इबी र सिडी पनि प्यारलल छ। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् र प्रमाणित गर्नुहोस् ABE is equal to BCD। त्रिभुज एबिई र समलम्ब चतुर्भुज एसिडिई को क्षेत्रफल बीच तुलना गर्नुहोस्। एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। अब प्रुभ गर्नुपर्ने छ, थाहा दिएको यो प्यारलल छन् भन्ने कुरा थाहा दिएको छ हामीलाई। प्रमाणित गर्नुपर्ने चाहिँ त्रिभुज एबिई बराबर त्रिभुज बिसिडी, यिनीहरूको क्षेत्रफल बराबर देखाउनु पर्ने छ। प्रमाण, तथ्य र कारण। सच एबिडिई र बिसिडिई को क्षेत्रफल बराबर छ, एबिडिई र बिसिडिई को, किनकि एउटै आधार इडीमा टेकेर एसी र इडी को बिचमा रहेको छ। अनि एबिई भनेको चाहिँ यो एबिई भनेको चाहिँ एबिसिडी को आधा हो, किनकि विकर्णले आधा गर्छ। बिसिडी चाहिँ बिसिडिई को आधा भयो, बिसिडी चाहिँ बिसिडिई को आधा, एबिई चाहिँ एबिसिडी को आधा र एबिसिडी र बिसिडिई पनि एक आपसमा बराबर छन्। अनि त्यस कारणले गर्दा एबिई र बिसिडी पनि बराबर भयो। किन बराबर भयो त भन्दा यो तथ्य 1, 2 र 3 बाट एबिई चाहिँ एबिडिई को आधा अनि बिसिडी को आधा बिसिडी, तर यो दुईटा चाहिँ बराबर छ, त्यस कारणले गर्दा यो अगाडिको यो एबिई र बिसिडी पनि बराबर हुनुपर्छ। यहाँ एउटा ब्रेकिङ न्युज आएछ, यो लिभरपुलको एउटा प्लेयर डिएगो जोटाको चाहिँ कार एक्सिडेन्टमा डेथ भएछ। अब हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली, एकदम दुःखद खबर हो यो। प्रश्न नम्बर सीमा जाउँ। त्रिभुज एबिई र समलम्ब चतुर्भुज एसिडिई को क्षेत्रफल बीच तुलना गर्नुहोस् भनेको छ। कुन कुन हो त? एबिई र एसिडिई को क्षेत्रफलको तुलना गर्ने। अब एबिई बराबर बिसिडी बराबर इडिबी हुने भइहाल्यो। एबिई अनि बिसिडी र इडिबी यो विकर्णले कट गराएको छ। यो र यो बराबर भयो, यो र यो नि बराबर भएपछि तिनटै बराबर भइहाल्यो। र समलम्ब चतुर्भुजको क्षेत्रफल चाहिँ के भयो त भन्दा एबिई को ट्रेबल हुने भयो, 3ले मल्टिप्लाई गर्नुपर्ने भयो। दिएको चित्रमा एउटा चक्रीय चतुर्भुज पिक्युआरएस छ, यसमा पिक्यूलाई टीसम्म लम्ब्याइएको छ। पिएसक्यू र पिआरक्यू को सम्बन्ध लेख्नुहोस्, पिएसक्यू र पिआरक्यू को सम्बन्ध। अनि एसपिक्यू र एसक्युआर बराबर हुन्छ भने एसपिक्यू र एसक्युआर बराबर हुन्छ भने प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। यो प्रयोगात्मक परीक्षण भयो र प्रमाणित गर्नुहोस् RQT is equal to PSR, RQT बराबर पिएसआर। यो चाहिँ सैद्धान्तिक प्रमाण गर्नुपर्नेछ। अब पिएसक्यू र पिआरक्यू को सम्बन्ध भनेको छ, पिएसक्यू र पिआरक्यू चाहिँ एक आपसमा बराबर हुन्छ, किनकि त्यो दुईटै कोणहरू चाहिँ पिक्यूमा आधारित परिधिको कोणहरू हुन्। प्रश्न नम्बर बीमा जाउँ। यसमा चाहिँ एसपिआर र एसक्युआर बराबर हुन्छ भन्ने प्रयोगात्मक परीक्षण गर्नुपर्नेछ। यो एस भयो, यो आर भयो, यो चाप र यसले बनाएको परिधि कोण एसपिआर र अर्को चाहिँ रहेको छ एसक्युआर। यो चित्र नम्बर 1 भयो भने यस्तै अर्को चित्र नम्बर 2मा एस र पिआर चाहिँ, सरी एस र आर चाहिँ एउटा चाप भयो, एसक्युआर एउटा कोण भयो भने एसपिक्यू चाहिँ अर्को कोण भयो। अब माथिको वृत्तको परिधि कोणहरू एसपिआर र एसक्युआर को नाप तलको तालिकामा दिएको छ। मैले यहाँ टेबलमा यसरी राखेको छु, 40 40 आएको छ पहिलो चित्रमा, दोस्रोमा 45 45 आएको छ। यसरी चाहिँ एउटै चापमा आधारित परिधि कोणहरू चाहिँ बराबर हुन्छन् भनेर प्रमाणित गर्न सकिन्छ। अब यसमा चाहिँ सैद्धान्तिक रूपमा प्रमाणित गर्नुपर्नेछ। आरक्युटी भन्ने यो बाहिरको कोण र पिएसआर भन्ने यो भित्रको यो कोण चाहिँ बराबर देखाउनु पर्नेछ। यो थाहा दिएको प्रश्नमै दिएको छ, प्रमाणित गर्नुपर्ने यो भइहाल्यो। ल पहिलो चाहिँ मैले के लेखेँ त भन्दा आरक्युटी भनेको चाहिँ 180 माइनस आरक्युपी हो, किनभने यो त सरल कोण हो। 180 पुरैबाट आरक्युपी घटायो भने त आरक्युटी हुन्छ। त्यसै गरी पिएसआर भनेको चाहिँ 180बाट आरक्युपी घटायो भने हुने हो, किनभने यो कोण र यो कोण त परिपूरक हो, चक्रीय चतुर्भुजको सम्मुख कोण हो। त्यही भएर 180बाट यो कोण घटायो भने, यो आरक्युपी घटायो भने यो एस कोण हुने हो।
180बाट आरक्युबी घटाउँदा आरक्युटी, 180बाटै आरक्युपी घटाउँदा पिएसआर। त्यस कारणले गर्दा आरक्युटी र पिएसआर पनि बराबर हुन्छ। चतुर्भुज पिक्युआरएसमा पिक्यू बराबर 5 सेन्टिमिटर, क्युआर बराबर 4.5 centimetre, RS is equal to SP is equal to 6 centimetre र क्युएस बराबर 6.5 छन्। पहिलो प्रश्न भनिएको छ, रचना गर्नुहोस्। रचना रहेको छ, यसरी बनेको चतुर्भुज र त्रिभुजको क्षेत्रफल किन बराबर हुन्छन् भनेर भनिएको छ। ल अब हामी रचना त्यो गर्नतर्फ लागौँ। पहिला एउटा आर्बिट्ररी लाइन खिच्यौँ, 5 सेन्टिमिटर नापेर पिक्यू ड्र गरौँ। यिनीहरूको नाम पिक्यू राखौँ। 6 सेन्टिमिटर नापेर अब पीबाट पिएस एस पत्ता लगाउनको लागि कट गराइराखौँ। 6.5 नापेर क्यूबाट पनि एस फेला पार्नको लागि कट गराइदिउँ। त्यसरी चाहिँ एस फेला पर्छ। यो एस भयो, नाम राखौँ एस। 4.5ले आर फेला पार्नको लागि क्यूबाट कट गरायौँ। अब 6 सेन्टिमिटर नापेर एसबाट पनि कट गराउँ। यसको नाम भयो आर। अब लाइनहरू जोइन गरौँ, क्युआर, पिएस, एसआर। यो एउटा चतुर्भुज बन्यो। बीकर्ण एसक्यू जोइन गरौँ। अब एकान्तर कोण बराबर देखाउन एङ्गल कपी गरौँ। क्यूबाट हामीले आर्क खिच्यौँ, अब आरबाट पनि आर्क खिचौँ। यो आर्क भयो। आर्क लेन्थ मेजर गरौँ र माथिको आर्कमा पनि त्यही मेजरले कट गरिदिउँ। आर र यो नयाँ इन्टरसेक्टिङ पोइन्टलाई जोइन गरिदिउँ। अब एस र त्यो नयाँ इन्टरसेक्टिङ पोइन्टलाई पनि जोइन गरिदिउँ। यो बेसमा बनेको इन्टरसेक्टिङ पोइन्ट, बेसमा बनेको नयाँ पोइन्टको नाम टी राख्यौँ। यो पिएसटी चाहिँ हाम्रो लागि आवश्यक त्रिभुज हो। यस्तो प्रकारको हाम्रो चाहिँ त्रिभुज बन्यो जुन ब्लू कलर गरिएको छ। अब किन बराबर हुन्छ भनेर सोधिएको छ हामीलाई। यसमा किन बराबर हुन्छ त भन्दा एसक्युआर को क्षेत्रफल जति हो एसक्युटी को पनि क्षेत्रफल त्यति नै हुन्छ। त्यस कारणले गर्दा सुरुको चतुर्भुज र अहिलेको त्रिभुजको क्षेत्रफल बराबर हुने हो। यो पिक्युआरएसमा एसक्युपी र पिएसटीमा एसपिक्यू त सेम छ। त्यहाँ डिफ्रेन्ट केले गर्दा भएको हो त भन्दा एसक्युआर र एसक्युटीले हो। तर तिनीहरू त एउटै बेस एसक्यूमा टेकेर माथि आरटीसम्म फैलिएको छ। त्यस्तो प्रकारको त्रिभुजहरू चाहिँ बराबर हुन्छ। यसैले गर्दाखेरि चाहिँ त्यो त्रिभुजको अहिले बनेको त्रिभुज र सुरुमा बनेको चतुर्भुजको क्षेत्रफल बराबर भएको हो। अब प्रश्न नम्बर 14 मा चित्रमा टावरको उचाइ 15√3 मिटर र घरको उचाइ 10√3 मिटर छन्। घरको छतबाट टावरको टुप्पोमा हेर्दा 30 डिग्रीको कोण भनेर यहाँ चित्र यसरी दिएको छ। घरको छतबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण कुन प्रकारको कोण हो? टावरको भाग डिई को उचाइ, घर र टावर बीचको दूरी, घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। अब होचो स्थानबाट अग्लो स्थानमा हेर्दा बन्ने कोण चाहिँ उन्नतांश कोण हो। घरको छतबाट टावरको टुप्पो भनेपछि त घर होचो छ, टावर अग्लो छ, होचो ठाउँबाट अग्लो ठाउँमा हेर्दा बनेको यो चाहिँ उन्नतांश कोण हो। अब डिई को उचाइ चाहियो हामीलाई। अब यो पुरै भनेको 15√3 छ, यति चाहिँ 10√3 छ। 15√3बाट 10√3 गर्दाखेरि 5√3 हुन्छ। त्यो नै डिई को उचाइ हो। घर र टावर बिचको दूरी भनेर सोधिएको छ, त्यसमा चाहिँ हामीलाई इबी को भ्यालु चाहियो। अब त्यसको लागि त्रिभुज बिइडीमा हेरौँ। बिइडीमा त्यहाँ 30 डिग्री छ, यताको डिई चाहिँ भर्खर 5√3 आएको छ। त्यसको लागि त्यो दुईटालाई युज गरेर हामी बिई पत्ता लगाउन सक्छौँ। बिई को भ्यालु चाहिँ 15 मिटर रहेछ। घर र स्तम्भ बिचको दूरी चाहिँ 15 मिटर, टावरको बिचको दूरी। अब यहाँनिर घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण भनेको छ, त्यसैले मैले एडीलाई जोइन गरिदिएँ। अब हामीलाई चाहिँ चाहिएको छ यो कोण। त्यसको लागि हामी एसीको लम्बाइ र डिसीको लम्बाइ युज गर्छौँ।
एसीको लम्बाइ यही 15 भइहाल्यो, यो बिई र एसी बराबर हो र डिसीको चाहिँ 15√3 दिइरहेको छ। डिसीको 15√3, एसीको 5√3, त्यो कोणलाई एक्स मानौँ। यो कोण यतिलाई चाहिँ अब फेरि पनि ट्यान लाग्ने भयो, perpendicular upon base turn permanent black, त्यसलाई गर्दाखेरि एक्सको मान चाहिँ 60 डिग्री हुँदो रहेछ। प्रश्न नम्बर 15, एउटा कक्षाको 50 जना विद्यार्थीहरूले गणित विषयको 60 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई तालिकामा दिएको छ। यसरी दिएको छ, 10 देखि 20 नम्बर प्राप्त गर्ने 7 जना, यसरी नै 50 देखि 60 नम्बर प्राप्त गर्ने 5 जना भनेर राखिएको छ। रित पर्ने श्रेणी लेख्नुहोस्। अब हजुरहरूले यहाँनिर यो तलको विद्यार्थी सङ्ख्या हेरेर रित कहाँ पर्छ भनेर छुट्याइसक्नुभयो। दिएको तथ्याङ्कबाट Q1 पत्ता लगाउनुहोस्, औसत पत्ता लगाउनुहोस्। औसत प्राप्ताङ्क कति छ, 40 अथवा 40 भन्दा बढी लिएर आउने। ल, सबैभन्दा धेरै बारम्बारता चाहिँ 15 रहेको छ। 15 कसको बारम्बारता हो त भन्दा 30 देखि 40 प्राप्ताङ्कको हो, त्यही भएर रित त्यस्तै पर्दछ। अब पहिलो चतुर्थांशको लागि हामीलाई सिएफ टेबल चाहियो। यो दिएकै तथ्याङ्कहरू हो हाम्रो लागि। यसमा हामीले सिएफ पत्ता लगाउनु पर्यो। पहिलो सिएफ 7 भयो, 13 र 7 एड गर्दा 20, अनि 35, 35 र 10 एड गर्दा 45, 45 र 5 एड गर्दा 50, एनको भ्यालु 50 भयो। अब Q1 पर्ने वर्गान्तर, पहिलो चतुर्थांश भनेको Q1 पर्ने वर्गान्तरको सूत्र चाहिँ n/4 औँ वर्गान्तर हो। अब 50लाई 4ले भाग गर्दा 12.5 औँ वर्गान्तर भयो। 12.5 भन्दा नजिकको धेरै सिएफ को हो त भन्दा 20 हो। 20 को सिधा अगाडि 20 देखि 30 वर्गान्तर रहेको छ, त्यहाँ चाहिँ Q1 पर्दछ। त्यहाँ हेर्दाखेरि लोएस्ट टर्म चाहिँ 20 भयो, सिएफ चाहिँ त्यसैको सिएफ भन्दा माथिल्लो सिएफ 7, फ्रिक्वेन्सी चाहिँ ऊ आफ्नै लिनु पर्यो 13 र इन्टरभल चाहिँ 10 को फरकमा रहेको छ, इन्टरभलमा रहेको छ। Q1 पत्ता लगाउने सूत्र L plus n/4 minus CF upon F into I। अब यिनीहरूको अगाडि हामीले लेखेको भ्यालुहरू रिप्लेस गरिदिने र त्यसलाई क्यालकुलेट गर्ने हो भने यसको भ्यालु चाहिँ 24.23 हुँदो रहेछ। अब प्रश्न नम्बर सीमा चाहिँ औसत सोधिएको छ, त्यसको लागि हामीलाई मिड भ्यालु चाहियो। अब 10 to 20 को मिड भ्यालु 15, 20 र 30 को मिड भ्यालु बिचको मान मध्यमान 25, 30 र 40 को मध्यमान 35, 40 र 50 को मध्यमान 45, 50 र 60 को मध्यमान 55। र अब एफ र एमलाई मल्टिप्लाई गरौँ। 15 7 105, 13 र 25 325, 15 र 35 525, 10 र 40 450, 5 र 55 मल्टिप्लाई गर्दा 275 र यो एफएमहरू सबैलाई एड गर्दा चाहिँ 1680 समेसन एफएम। अब एक्स बार पत्ता लगाउने सूत्र चाहिँ समेसन एफएम अपन एन हो। त्यहाँ भ्यालु लगेर राखेर 50ले डिभाइड गर्दा 33.60, यो चाहिँ औसत भनेको मध्यक। 40 वा 40 भन्दा बढी भनेपछि यो 40 देखि 50 र 50 देखि 60 को चाहिँ मध्यक पत्ता लगाउनु पर्यो। त्यसको लागि 450 र 275 जोडेर 10 र 5 15ले भाग गर्नुपर्छ। यसको एफएम 40 देखि 50 को एफएम र 50 देखि 60 को एफएम जोडेर अनि 40 देखि 50 को फ्रिक्वेन्सी 10, 50 देखि 60 को फ्रिक्वेन्सी 5ले भाग गर्दा 48.33 रहेको छ। अब यो अन्तिम प्रश्न, एउटा बाकसमा उत्रे र उस्तै आकारको 5वटा रातो 3वटा सेतो बलहरू राखिएको छन्। पारस्परिक निषेधित घटनाहरूको सम्भाव्यताको जोड नियम लेख्नुहोस्। यो दोस्रो चाहिँ वृक्ष चित्र, दुवै बल सेतो पर्ने सम्भाव्यता पुनः राखेर नराखीको दुवै बल सेतोको सम्भाव्यताको अन्तर। ल, अब पारस्परिक निषेधक घटनाहरूको सम्भाव्यताको जोड नियम चाहिँ PAUB is equal to PA plus PB हो। अब रातो बललाई आर, सेतो बललाई डब्लुले जनाइएको छ। रातो बल रहेको छ 5वटा, सेतो बल 3वटा, टोटल बल चाहिँ जम्मा बल चाहिँ 8वटा रहेको छ। अब यसलाई वृक्ष चित्रमा देखाउँदा पहिलोचोटि चाहिँ व्हाइट पर्ने सम्भाव्यता 3 का तल 8, पहिलोचोटि रेड पर्ने सम्भाव्यता 5 का तल 8, किनभने यहाँ 5वटा रेड छ, जम्मा चाहिँ 8वटा रहेको छ। दोस्रोचोटि व्हाइट पर्ने सम्भाव्यता, अब पहिलोचोटि व्हाइट परेपछि त अब के अरे एउटा बल झिक्यो, त्यहाँ पुनः राखेन, त्यस कारणले 2 का तल 7 र अर्को चाहिँ 5 का तल 7, किनकि रातो त थुतिएको छैन त्यहाँनिर यो ब्रान्चबाट जाँदा, त्यही भएर रातो चाहिँ 5वटै छ, तर जम्मा चाहिँ 7वटा भयो। अब यसमा हेरौँ, अब पहिलोचोटि रेड पर्यो 5 का तल 8 भयो, रेड पर्यो रेड थुत्यो, तर व्हाइट त थुतेको छैन, त्यही भएर व्हाइट 3वटै छ, तर टोटल बल चाहिँ 8वटा घटेर 7 भयो। पहिलोचोटि रेड पर्यो, रेड थुत्यो, रेड त्यहाँ राखेन भनेपछि रेड त 5वटा थियो, अब कतिवटा हुने भयो? 4वटा हुने भयो, जम्मा बल चाहिँ 7वटा हुने भयो। यसरी हेर्दा नमुना क्षेत्र W W W R R W R R हुने भयो। अब दुवै पटक व्हाइट व्हाइट पर्ने प्रोबेबिलिटी भनेको छ। व्हाइट व्हाइट भनेको कसरी जान्छ त भन्दा डब्लु डब्लु यसरी गयो। पहिलोचोटि डब्लु पर्ने सम्भाव्यता 3 का तल 8 र दोस्रोचोटि चाहिँ 2 का तल 7, त्यो दुईटालाई मल्टिप्लाई गर्दा 3 का तल 28, यो 2 चौको 8, 7 चौको 28, 3 को 3 भयो। पुनः राखी र नराखी भनेको छ, यो चाहिँ पुनः नराखीको हो। पुनः राखी भन्यो भने त पहिला 3वटा बल थियो, फेरि त्यही राख्यो भने त फेरि 3वटै हुन्छ, त्यस कारणले गर्दा यसको चाहिँ भयो 9 का तल 64। अब पुनः राखी र पुनः नराखी बिचको रातो सेतो पर्नेको सम्भाव्यता चाहिँ कतिको फरक छ त भन्दा यो घटाइदिने 9 का तल 64बाट 3 का तल 28 गर्दा 15 का तल 448को फरक हुँदो रहेछ। हस् त आजको लागि यति नै। अर्को प्रदेशको भिडियो अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।